सदन कुन लयमा गइरहेको छ? तपाईँले भित्र भन्ने कुरा मिडियाको सहारा लिने अवस्था आयो नि।
जनप्रतिनिधि खास जनताको हुनुपर्ने, जनप्रतिनिधिहरू सरकारको भइदिए, सरकार पार्टीको भइदिए र पार्टी शीर्षस्थ नेताहरूको मात्रै भइदिए। आजको आजै परराष्ट्र मन्त्रीले कूटनीतिक पहल गर्नुपर्ने विषयमा उहाँले आकस्मिक समय दिनु भएन। नेपालमा पनि पढ्ने वातावरण नदिने, विदेशमा गएर विद्यार्थीहरूलाई, हाम्रो विद्यार्थीहरूलाई यो रूपमा ट्रिट हुन्छ भने हामीले केही गर्नु पर्दैन।
सबैलाई ऱ्यान्डम ठाउँ लगेर छोडिदिएको छन्, सबैलाई सस्पेन्ड गरिदिएको छन्।
All the international students from Nepal, they are hereby directed to vacate the university campus immediately today. त्यो हरासमेन्ट सहन नसकेर उहाँले सुसाइड गरेको हो भनेर त्यहाँ अरू नेपाली विद्यार्थीहरूले।
जुन अहिले कलिङ्गा इन्स्टिट्युटको जुन विद्यार्थी त्यहाँ हाम्रो नेपाली विद्यार्थी सुसाइड गरिरहेछ र त्यसको न्युमा नेपालीले प्रोटेस्ट गर्दाखेरि सम्पूर्ण नेपालीलाई त्यो इन्स्टिट्युट र होस्टेल खाली गराएछ। त्यस्ता कुरा संसदमा उठाउन नदिने त्यो झन् त्योभन्दा गलत कुरा हो। बिना मतलबको एक दलको एक सांसदको अर्को सांसदको बिथोल्नलाई माननीय सूर्य थापालाई टाइम दिने, किनकि एमालेको भएको कारणले, सभामुखजी एमालेको भएको कारणले, यो एमाले काङ्ग्रेसको मायाले देशको लोकतन्त्र समाप्त हुँदैछ, देशको जनताको जनअधिकार समाप्त भइरहेछ।
साथीहरू नमस्ते। आज मैले सम्माननीय सभामुख महोदयसँग गएर आकस्मिक समय मागेको थिएँ। मैले भनेको थिएँ हाम्रो एकजना नेपाली विद्यार्थी यो Kalinga Industrial Institute of Technology, यो भारतको एउटा युनिभर्सिटीमा उहाँले सुसाइड गर्नुभयो। उहाँ थर्ड इयरको विद्यार्थी हुनुहुन्छ र त्यो पश्चात हाम्रो नेपाली स्टुडेन्ट्सहरूले प्रतिरोध गर्दाखेरि उहाँहरूलाई चाहिँ नि युनिभर्सिटीबाट अनिश्चितकालको लागि निस्केर जाऊ भने यसमा परराष्ट्र मन्त्रीले को ध्यान आकर्षण गराउनुपर्छ, शिक्षा मन्त्रीको ध्यान आकर्षण गराउनुपर्छ भन्दाखेरि हाम्रो सम्मान्यज्यूले आज मिल्दैन, सरी, यो त परराष्ट्र मन्त्रीजीलाई गर भन्ने हो त। त्यसैले त सदन हो नि, होइन? उहाँले आज आकस्मिक समय तपाईँले दिएको तरिका हेर्नुहोस्, एउटै पार्टीको दुईजना तिनजना, त्यो पनि नीतिगत विषयमा मिडियाले कस्तो प्रश्न सोध्नु हुन्छ हुँदैमा त्यसमा उहाँले आकस्मिक समय मजाले दिनुभयो। यस्तो इम्पोर्टेन्ट विषय आजको आजै परराष्ट्र मन्त्रीले कूटनीतिक पहल गर्नुपर्ने विषयमा उहाँले आकस्मिक समय दिनु भएन। म साथीहरूलाई केही सुनाउन चाहन्छु, म तपाईँहरूकै मिडिया मार्फत, किनभने सदनमा त मलाई समय दिएन, सदनमा त मलाई बोल्नै दिएन सभामुखज्यूले, तर यहाँहरूको मिडिया मार्फत म प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु, परराष्ट्र मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु र शिक्षा मन्त्रीको ध्यान आकर्षण गर्न चाहन्छु। नेपालमा पनि पढ्ने वातावरण नदिने, विदेशमा गएर विद्यार्थीहरूलाई, हाम्रो विद्यार्थीहरूलाई यो रूपमा ट्रिट हुन्छ भने हामीले केही गर्नु पर्दैन। ल सुन्नुहोस् है त,
हरिश दाइ, हामी चाहिँ यहीँ छौँ। यस्तो के गर्यो भने यिनीहरूले अहिले जति स्टुडेन्ट थियो सबैलाई यिनीहरूले बाहिर निकालिदिएको छन्, सबैलाई ऱ्यान्डम ठाउँ लगेर छोडिदिएको छन्, सबैलाई सस्पेन्ड गरिदिएको छन्, प्लस सबैलाई होस्टेलबाट पनि निकालिदिएको छन्।
म्याक्सिमम यो यही छ,
अब यसो मिल्छ भने सुमनालाई भनिदिनु भन्नु न प्लिज, आज जसरी भए पनि यो लास्टै नराम्रो एक्ट गरिरहेको छन्, लास्टै कुटिरहेछन् स्टुडेन्टहरूले। अलमोस्ट 708जनालाई यिनीहरूले कुटेर निकालेको छन् क्या, यी नेपाली स्टुडेन्ट मात्रै सबै।
सुन्नुभयो? यहाँ उहाँहरूको लागि निकाल्नलाई चाहिँ नि एउटा नोटिस टाँस्या रहेछ, the university is close sine die, यो भने चाहिँ अनिश्चितकालको लागि for all the international students from Nepal, they are hereby directed to vacate the university campus immediately today. यो भएको छ। यो भइसकेपछि हाम्रो परराष्ट्र मन्त्रीज्यूले तत्काल पहल लिनु पर्यो, कल गर्नु पर्यो। यो विद्यार्थीहरूलाई सुटकेस लगी लगी ट्रेन स्टेसन पुर्याइरहेको छ हाम्रो विद्यार्थीहरूलाई, यो टेक केयर गर्नु पर्यो। शिक्षा मन्त्रीज्यूले उहाँहरू यहाँ आएर पढ्ने खण्डमा उहाँहरूको कहाँ कहाँ एडजस्ट गर्ने हो युनिभर्सिटीसँग कुरा गर्नु पर्यो। र यो किसिमको हाम्रो जुन विद्यार्थीले बिटेक थर्ड इयरमा पढिराख्नु भएको विद्यार्थी हुनुहुन्थ्यो, उहाँको यता फिर्ता ल्याउनु पर्यो उहाँलाई। र मलाई भने अनुसार, विद्यार्थीहरूले मलाई भने अनुसार चाहिँ नि हाम्रो प्रकृतिजीले चाहिँ नि उहाँहरूको युनिभर्सिटीको इन्टरनेसनल रिलेसन अफिसमा गएर पनि भनेका थिए मलाई हरासमेन्ट भइरहेछ भनेर। त्यो हरासमेन्ट सहन नसकेर उहाँले सुसाइड गरेको हो भनेर त्यहाँ अरू नेपाली विद्यार्थीहरूले भनेका छन्। यो चाहिँ नि साथीहरू तत्कालै सम्प्रेषण गरिदिनु होला। हाम्रो परराष्ट्र मन्त्रीले यसमा तत्काल काम गर्नुपर्ने, हाम्रो प्रधानमन्त्रीज्यूले तत्काल काम गर्नुपर्ने। तर हाम्रो सभामुखलाई प्रधानमन्त्री परराष्ट्र मन्त्री भन्ने बित्तिकै उहाँलाई के हुन्छ, उहाँले मलाई समय दिनु भएन। तर तपाईँहरूले सहयोग गर्नुहोस्, नेपालीको लागि नेपाली नै हो। हाम्रो विद्यार्थीहरूलाई सकुशल यता फिर्ता ल्याउने, उहाँहरूको हकितको सुरक्षा गर्नको लागि नेपाल सरकारले पहल गर्नु पर्यो। हस्, होइन, अब यो
जस्तो माननीयजी एउटा प्रश्न, जस्तो तपाईँले आज आकस्मिक यस्तो एउटा महत्त्वपूर्ण विषय उठान गर्दाखेरि तपाईँले आकस्मिक समय पाउनु भएन भनेपछि अहिले सदनको प्र्याक्टिस सदन कुन लयमा गइरहेको छ?
तपाईँले भित्र भन्ने कुरा मिडियाको सहारा लिने अवस्था आयो नि।
जनप्रतिनिधि खास जनताको हुनुपर्ने, जनप्रतिनिधिहरू सरकारको भइदिए, सरकार पार्टीको भइदिए र पार्टी शीर्षस्थ नेताहरूको मात्रै भइदिए, यही भएको छ।
संसद सञ्चालन आजको दिनमा जुन निष्पक्षता, जुन जनताको एजेन्डा मूल एजेन्डामा सञ्चालन हुनुपर्ने हुन सकिरहेको छैन। संसद जसी सरकार दुई दलको बन्धक छ, देश नै दुई दलको बन्धक छ, त्यस्तै संसद पनि दुई दलको बन्धक छ। किनकि हिजो पनि जुन तरिकाले प्रधानमन्त्रीजी र माननीय प्रभु शाहको बिचमा भयो र सभामुखको भूमिका निष्पक्ष देखिएन। संसद त बोल्नको लागि हुन्छ नि, यहाँ संसदमा आएर कोही कसैको प्रजा पनि होइन, कोही यहाँ राजा पनि भएर आउँदैन, सबै सांसद बराबर। तर यो जुन अहिले कलिङ्गा इन्स्टिट्युटको जुन विद्यार्थी, त्यहाँ हाम्रो नेपाली विद्यार्थी सुसाइड गरिरहेछ र त्यसको न्युमा नेपालीले प्रोटेस्ट गर्दाखेरि सम्पूर्ण नेपालीलाई त्यो इन्स्टिट्युट र होस्टेल खाली गराएछ। त्यो आपत्तिजनक कुरा हो। त्यस्ता कुरा संसदमा उठाउन नदिने त्यो झन् त्योभन्दा गलत कुरा हो। किनकि हामी आफ्नो देशको जुनसुकै छात्र छात्रा होस्, चाहे देशको तमाम जनताको कुरा उठाउनको लागि यो प्रतिनिधि सभाको गठन भएको हो। प्रतिनिधि सभाको गठन नै जनताको मुद्दालाई हो, चाहे देशमा बस्ने नेपाली जनता दाजुभाइ होस्, चाहे देश बाहिर बस्ने दाजुभाइ होस्। र खास गरी पटक पटक दुनियाँको हरेक देशमा नेपाली विद्यार्थीहरू पीडित हुनु परेको हुन्छ, कहीँ कहीँ अनि त्यसलाई टर्चर गरेको हुन्छ र त्यसमा प्रोटेस्ट गर्दाखेरि त्यसको आवाज नउठ्दाखेरि कसरी हाम्रो परराष्ट्र मन्त्रालय थाहा पाउने, कसरी हाम्रो सिस्टम थाहा पाउने या सम्बन्धित देशको दूतावासहरू कसरी थाहा पाउने? किनकि संसद यस्तो जनप्रतिनिधिमूलक संस्था छ जहाँ जनताको आवाज उच्चतम तरिकाले देश र विदेशमा पुर्याउन सक्ने थलो हो। त्यो थलोलाई दुई दलीय अनि षड्यन्त्रको शिकार भएछ। दुई दलको प्रमुख सचेतकदेखि लिएर त्यही अनुसार सभामुख चल्ने हो भने यो आउँदो दिनमा यो संसदको औचित्य आफै समाप्त हराउँदै जान्छ। संसदको औचित्य छैन, हामी जनतामा जान्छौँ, किनभने संसदको औचित्य समाप्त गर्ने अधिकार कसैलाई दिएको छैन। हजुर,
विद्यार्थीहरू सुसाइड गर्नुपर्ने, होस्टेल हुनुपर्ने अवस्था हुँदा पनि नेपालको सरकार जो भारतमा छ बोलेन।
होइन, नबोले के हो भने मानौँ न कि राजदूत त कर्मचारी हुन्छ, कर्मचारी नबोले जनताको, कर्मचारीले त जनताको जिम्मा लिएको हुँदैन, त जनप्रतिनिधि त जनताको जिम्मा लिएर नै चुनाव लडेको हुन्छ नि, निर्वाचित भएर आउँछ नि, जनताको एजेन्डाको लागि लडेको आएको हुँदैन। कर्मचारी त त्यो राजदूतले नउठाएको भयो भने राजदूतको क्षमता नहोला, राजदूत त्यसमा आँट नगर्न सक्यो होला। तर जनताको जुन जनप्रतिनिधिलाई सम्पर्क गरेको छ, माननीय सुमना श्रेष्ठलाई सम्पर्क गरेको छ, उहाँले मलाई भर्खर अडियो रेकर्ड पनि सुनाउनु भयो र त्यो इन्स्टिच्युटको चिठीको पनि त्यो स्क्यान कपी उहाँले मलाई पढाउनु भयो, अहिले भर्खर मलाई र माननीय प्रभु शाहलाई पढाउनु भयो। त्यो पढ्दा पनि उहाँ उठ्दा उठ्दा पनि नदिने, बिना मतलबको एक दलको एउटा सांसदको अर्को सांसदको बिथोल्नलाई माननीय सुरेश थापालाई टाइम दिने, किनकि ऊ एमालेको भएको कारणले, सभामुखजी एमालेको भएको कारणले अरूलाई दिने। तर अनि त्यही कोही स्वतन्त्र सांसद, कोही हामी जस्तै हामीलाई नै अहिलेसम्म साना दलको तर्फबाट कार्य व्यवस्था समितिमा त राखेको छैन नि, सभामुखले नराखेको, 2 वर्ष त संसद सक्यो, 2 वर्ष पनि नराख्दाखेरि उहाँ के चाहन्छ, दुई दलको बलमिचाइले, मैले अस्ति सिम्बोलिक पनि भनेको थिएँ, दुई दल नेपालका हात्ती हुन्, हात्तीको मायाले पनि बाली नाश हुन्छ, हात्तीको झगडाले पनि बाली नाश हुन्छ। यो एमाले काङ्ग्रेसको मायाले देशको लोकतन्त्र समाप्त हुँदैछ, देशको जनताको जनअधिकार समाप्त भइरहेछ, जनताको विकास समाप्त भइरहेछ र भ्रष्टाचारको बिगबिगी छ। दुईटाले जे भ्रष्टाचार गर्ने त्यो छुट छ, अदालतबाट छुट छ, अख्तियारबाट छुट छ, पुलिसबाट छुट छ। अब पुलिसलाई पिट्छ, सत्ता दलको मान्छे भए भने त्यसलाई केही गर्न मिल्दैन। के राज्यभन्दा माथि यो दुईटा दल हो, कानुन र संविधानभन्दा माथि यो दुईटा दल हो, या कानुन या संविधानभन्दा माथि थोरै सभामुख हो? उहाँले पार्सियलिटी देखाउनै हुँदैन। एउटै पार्टीको दुई दुईजना तिन तिनजना बोल्न पाउने, अरू पार्टीको एकजना पनि बोल्न नपाउने, स्वतन्त्र सांसद नबोल्न पाउने, अरू नबोल्न पाउने, यो जुन छ पक्षपाती व्यवहार जुन सदनमा रहिरह्यो भने यो सदनको औचित्य नेपाली जनताको सामने छैन, हाम्रो लागि पनि त्यो औचित्य रहँदैन। हामी कहाँ रहने, जनता जनतामा जान्छु, गाउँ गाउँ जान्छु। यो आफ्नो कुरा उठाएर यदि यहाँ संसदमा बोल्न दिँदैन भने त्यसलाई हामी जनतामा लगेर जान्छौँ। अन्तिम यो देशको मालिक जनता हो, नेपाली जनता हो, यो राजनीतिक दल होइन, यो राजनीतिक दलको नेता होइन।
केही खेला छैन। परराष्ट्र मन्त्री त उता भोज खाइराख्नु भएको छ गल्फमा। परराष्ट्र मन्त्रीको त देखिराख्नु छ, विभिन्न देशको परराष्ट्र मन्त्रीसँग चिया खानु बाहेक त अहिले फुर्सद छैन नि। न एकजना विपिन जोशीको रिहाई भइसकेको छ। जति सरकारले गलफत्ती गरे पनि सुदूरपश्चिमकै त्यो जोशी हुन् विपिन जोशी, र सुदूरपश्चिमको परराष्ट्र मन्त्री हुन् या सत्ता गठबन्धनको सभापति हुन्, अहिलेसम्म के गरिरहेछ? त्यत्रो इजरायली छुट्ने तर नेपाली नछुट्ने त सरकारको प्रयास पुगेन। त्यहाँ इजरायलको एम्बेसडर हाम्रै साथी छ धनप्रसाद पण्डित, उसले बारम्बार भन्छ कि त्यहाँको प्रधानमन्त्रीले पहल नगरिकन यहाँको प्रधानमन्त्रीसँग तबसम्म यसमा केही खासै अगाडि बढ्दैन, प्रक्रिया रिहाईको प्रक्रिया बढ्दैन।
यो विषयमा लिएर विद्यार्थीको विषय छ नि, यो विषयलाई लिएर चाहिँ नेपाल परराष्ट्र मन्त्रालयको भूमिका चाहिँ के हुन्छ?
होइन, परराष्ट्र मन्त्रीले तुरन्तै सम्बन्धित दूतावासलाई राजदूतलाई बोलाएर सोध्नु पर्यो कि हाम्रो विद्यार्थी तपाईँको देशमा किन सुरक्षित छैन। त्यसपछि त्यहाँ आफ्नो राजदूतलाई निर्देशन दिनु पर्यो कि तपाईँले त्यहाँको सम्पूर्ण सरकारी संयन्त्रलाई जानकारी दिनुहोस्, परराष्ट्र मन्त्रालय लगायत त्यहाँको सुरक्षा निकायलाई कि हाम्रो विद्यार्थीलाई किन भइरहेछ, प्रोटेस्ट गर्नुपर्छ। नराख्यो भने त यस्ता सरकारको के काम छ? खालि तलब भत्ता खानाले भ्रष्टाचार गर्नलाई। जब जनताको काम गर्दैन सरकार, खालि गाडी चढ्नलाई झन्डा हल्लाउनु र अगाडि पछाडि पुलिस र त्यो सशस्त्र आर्मी राख्नलाई सरकार बनेको हो। भ्रष्टाचार गर्नको लागि सरकार जनताको सुरक्षाको लागि बनेको हो, जनताको विकासको लागि बनेको, जनताको अधिकारको लागि यो सरकार गठन भएको हो। तर यो सरकारले आफ्नो दायित्व पुरा गरिरहेको छैन। दायित्व एउटा छ कि भ्रष्टाचारलाई बढाउन दिन दायित्व पुरा गरेको छ, बाँकी केही छैन।